पक्कै पनि धेरै धेरै धन्यवाद छ सरलाई। खुला हृदयले आफूले सक्ने रकम आफ्नो यो हाम्रो काठ भन्ने कम्पनी जुन खोल्नु भएको छ, यो कम्पनीमा पनि यसै गरी ग्रो अप होस्।
विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र फाइनल्ली हाम्रो कार्डको दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दा चाहिँ उहाँले तपाईँहरू नानीलाई काठमाडौँ ल्याएर आउनुहोस्, हामी चाहिँ सक्दो सहयोग गर्छु म मेरो तर्फबाट भन्ने कुरा गर्नुभयो।
उसले सर्प बिच्छी जे देख्यो नि उसलाई मार्ने समाउने अनि खाने गर्छ देखेपछि। अनि भैँसीहरू अनि यिनी यो घोडाका खुट्टा समाउने, भैँसीमाथि चढ्ने। अब हामीलाई त घोडाले वरपर जान्दैन नि, उसलाई केही पनि गर्दैनन् त्यसैले नै। अरूको गाउँकोमा पनि जाने अनि गाउँतिर पनि कोही कोहीले भन्छन् कि यो तिम्रो छोरीको त शक्ति छ नि, हाम्रो घरको बच्चाहरूलाई जान्दैन, उसलाई केही गर्दैन। अनि
र एउटा एक दुईवटा हस्पिटलमा पनि कुरा गरेको थिएँ। हाम्रो साइकोलोजिस्ट सँगसँगै एउटा न्युरो साइन्सको पनि कुरा आउँदो रहेछ। यो नसाहरू सम्बन्धीको कुरामा अलिकति देखाउने हो कि भनेर हामीले त्यो पनि त्यतातिर पनि सोचिरहेका छौँ। डक्टरहरूसँग सल्लाहहरू पनि भइरहेको छ। यसपछि हामी पक्कै पनि डक्टरहरूलाई देखाउने कामहरू गर्नेछौँ।
ठुलो हुन्छ क्या त्यो? खासमा उहाँको नाम चाहिँ भगवती ओली र एलियनको नामले चर्चा परिचर्चा भइरहँदाखेरि हामीले चाहिँ उहाँलाई काठमाडौँ ल्याएर आयौँ र यो किन ल्याइयो भन्ने कुरामा म थोरै प्रस्ट्याउन चाहन्छु। हामी चाहिँ विष्णुजी र म, your story च्यानलको विष्णुजी, म रातो पर्दा टिभीको, हामी चाहिँ रिपोर्टिङको लागि पश्चिमको रिपोर्टिङ पश्चिमका विभिन्न जिल्लाहरू पुग्ने क्रममा दाङ जिल्लामा पुगेका थियौँ, नेपालगञ्ज, बुटोल, चितवन हुँदै। त्यसपछि चाहिँ दाङ जिल्लामा पुग्दै गर्दा हामी बुटोलमा थियौँ। बुटोलमा भइरहँदा यो नानीको विषयमा भिडियोहरू बाहिर आयो र त्यसपछि हामी त्यहाँ बुझ्न गयौँ, आमासँग भेट गऱ्यौँ, नानीको विषयमा भिडियोहरू पनि बनायौँ। त्यसपछि नानीको उपचार सम्भव छ होला त भन्ने किसिमले हामीले कुराकानी गर्दा त्यो उपचार किनभने यो अलिकति मानसिक रोग सम्बन्धी समस्या हो कि भन्ने कुरा पनि हामीलाई भान भयो। हामीले केही चिकित्सकहरू, डाक्टरहरूसँग पनि कुराकानी गरेका थियौँ। त्यसपछि सहयोग जुटाउने क्रम पनि हामीले त्यहाँबाट नै एउटा पहल कदमी लियौँ कि हामीले। त्यसपछि विभिन्न व्यक्तिहरूसँग कुराकानी गऱ्यौँ र फाइनल्ली हाम्रो कार्डको दाई हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दा चाहिँ उहाँले तपाईँहरू नानीलाई काठमाडौँ ल्याएर आउनुहोस्, हामी चाहिँ सक्दो सहयोग गर्छु म मेरो तर्फबाट भन्ने कुरा गर्नुभयो। खास गरी उहाँसँग प्रणेश श्रेष्ठ हो उहाँको नाम, प्रणेशजीसँग मेरोभन्दा पनि हाम्रो विष्णुजीको चाहिँ विष्णुजीको थ्रुबाट त्यो कुराकानी भइसकेपछि हामीले उहाँलाई काठमाडौँ ल्याएर आएका हौँ। र अहिले हाम्रो काठमाडौँ आउनुको मुख्य उद्देश्य भनेको चाहिँ प्रणेशजीले केही सहयोग हस्तान्तरण गर्ने प्लस चाहिँ नानीको उपचारको लागि डक्टरकोमा लाने, हस्पिटलसम्म लाने। अहिलेसम्म यो रोग के हो भन्ने कुरा पत्ता लागिसकेको छैन। त्यसैले अहिले चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि नानीको उपचार मात्रै पत्ता लगाउने अहिले, होइन? नानीको उपचारको लागि के कस्तो सम्भावना हुनसक्छ, रोग के हो, हामी त्योमा नै केन्द्रित छौँ, होइन? त्यसपछि अब बाँकी कुरा चाहिँ प्रणेशजीले भन्नुहुन्छ, मम्मी पनि यही हुनुहुन्छ, होइन? मम्मीजीले पनि केही भन्नुहोला।
अघि पनि म एउटा क्वेसन थोरै प्रश्न पार्न चाहन्छु। जस्तै मम्मीलाई सोध्न चाहन्छु, बच्चा यस्तो भइराख्दा यो खास धेरैवटा मिडियामा त आइसकेको कुरा हो, होइन?
हजुर।
अलिकति के भएको, कहिलेदेखि यस्तो भएको, अलिकति थोरै त्यो चाहिँ विषयमा भनिदिनु न, अनि त्यस पछाडि हामी सहयोगतिर जान्छौँ।
हजुर, जन्मिँदाखेरि त ठिकै थियो, नर्मलै जन्मेको, अञ्चलमा जन्मिया हो। अनि 2 वर्ष पुग्दाखेरि केही उसको बोल्ने जस्तो रुने, अब अरू राम्रो बच्चा रोए जस्तो रुने अनि बोल्ला भन्ने जस्तो थियो। अनि उसलाई एकचोटि लखनऊ लग्यौँ। अनि लग्दाखेरि औषधि खुवाएपछि झन् उसले दिसा पिसाब कब्रैमा गर्न लाग्यो। अनि खुवाइएन। अनि पछि झन् यस्तो हुँदै गयो।
अनि अन्त लगेन, एकचोटि मात्रै लगेको। अनि उसले 2 हप्ता औषधि खाँदाखेरि झन् कपडामै दिशा गर्न लाग्यो कि, अनि त्यो भएर औषधि पनि नखुवाएको, अनि कहीँ पनि लगेको छैन त्योभन्दा पछाडि।
हस्पिटल त्यस पछाडि चाहिँ लग्नु भएको छैन।
हजुर, लगेको।
जस्तै आफन्त छिमेकीहरूले चाहिँ के भन्नुहुन्छ, खास के भएको होला अथवा त्यस्तो खालको झाँक्री साक्री पनि हुन्छ नि गाउँतिर त्यस्तो कुरा, त्यतातिर देखाउनु भएको भएन?
हजुर, नै देखाइएन।
यो जुन भैँसीलाई टोक्ने, सर्पलाई जे भेट्यो त्यो टोक्ने त्यो प्रवृत्ति चाहिँ कहिलेदेखि थियो त्यो चाहिँ?
हजुर, यो थाहा पाउनु भएपछि 2-2.5 वर्षदेखि उसले जब हिँड्न लाग्यो, चेत पाउनुभयो, अनि त्यस्तै गर्छ।
पक्कै पनि परमेश्वर श्रेष्ठ सर हुनुहुन्छ यहाँ हाम्रो कार्टबाट र विशेष गरी एलियन भनेर चिनिने भगवती ओलीलाई सहयोग गर्नका लागि यहाँसम्म बोलाउनु भएको छ। एकदम धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु र विशेष गरी यो युट्युबमा हेरिसकेपछि नै तपाईँले यो सोच गर्नु होला जस्तो लाग्छ। यो अलिकति हेरिसकेपछि मनमा आएको कुरा थोरै भनिदिनु।
सर्वप्रथम नमस्कार सबैजनालाई। म हाम्रो कार्ट अनलाइन सपिङ कम्पनीको चेयरम्यान। खासमा मैले भिडियो देखेको थिएँ युट्युबहरूमा, उनलाई एलियन नामले युट्युबमा भाइरल गरिएको रहेछ र यही क्रममा हाम्रो विष्णु बुढाथोकी भाइ, मेरो प्रिय भाइले मलाई एक दिन फोन गर्नुभयो, दाइ मेरो गृह जिल्लामा एउटा सानो नानु, 10 वर्षीय नानु, जो एउटा गरिब परिवारमा अपाङ्ग भएर बस्नु परेको पीडा मैले देखेको छु र त्यही पीडालाई हामीले केही सहयोग गर्न सक्यौँ भने सायद यो मानवताको एउटा राम्रो उदाहरण हुने थियो भनेर विष्णु भाइले मलाई फोनमा भन्नुभयो। र म पनि एउटा मानवताको नाताले, हुन त हामी पनि भर्खर भर्खर 1 वर्ष भयो कम्पनी खोलेको, र यही क्रममा उनले यसो भनिसकेपछि हामीले पक्कै पनि एउटा प्रथम चरणको उपचारको लागि काठमाडौँ ल्याएर केही गर्न सक्छौँ भन्ने लाग्यो र भाइलाई हुन्छ भाइ लिएर आउनुहोस्, हामीले के कति सहयोग गर्न सक्छौँ भनेर मैले भनिसकेपछि उहाँहरूले लिएर आउनुभयो र आज हामी उहाँहरू बहिनी हामीमाझ हुनुहुन्छ र यसपछिका जुन उपचारका लागि हामीले के कति सहयोग गर्नुपर्छ, हामी एउटा आफूले लागे पुगेको आफ्नो एउटा यथार्थलाई नबिर्सेर कतिसम्म सकिन्छ। र बाँकी मैले हिजो एउटा एक दुईवटा हस्पिटलमा पनि कुरा गरेको थिएँ। हाम्रो साइकोलोजिस्ट सँगसँगै एउटा न्युरो साइन्सको पनि कुरा आउँदो रहेछ। यो नसाहरू सम्बन्धीको कुरामा अलिकति देखाउने हो कि भनेर हामीले त्यो पनि त्यतातिर पनि सोचिरहेका छौँ। डक्टरहरूसँग सल्लाहहरू पनि भइरहेको छ। यसपछि हामी पक्कै पनि डक्टरहरूलाई देखाउने कामहरू गर्नेछौँ। र अहिलेको लागि भने मैले बहिनीलाई यसरी हाम्रो कार्टमा लिएर आएर गर्नुको एउटा वृत्तान्त के हो भने हामी एउटा स्टार्टअप कम्पनी हो। भोलिका दिनमा हामीले आजै यति सहयोग गऱ्यौँ भने भोलि हामी अझै माथिल्लो लेभलमा पुग्दाखेरि यो समाजको लागि हामीले पक्कै पनि केही गर्ने छौँ भन्ने एउटा प्रथम चरणको हाम्रो एउटा यो योगदान रहनेछ। र उनलाई हामीले लागे पुगेको कतिसम्म गर्छौँ त्यो गर्नेछौँ। एउटा अपाङ्ग बच्चा र गरिब परिवारमा जन्मिनु एउटा कहाली लाग्दो घटना हो यो हामी नेपाली समाजको। हामी नेपाली समाजमा यसरी यस्तो खालको दिनदुखीहरूलाई देखेर पक्कै पनि हामी नेपाली सबैजना मिलेर हामीले सहयोग गर्नेछौँ। र आगामी दिनहरूमा मैले अपिल पनि गर्न चाहेँ यही मिडिया मार्फत कि उनलाई तपाईँहरू जहाँ पनि हुनुहुन्छ कृपया आफूले सक्दो सहयोग गरिदिनु होला, ताकि उनको परिवार र उनी आफैलाई एउटा नर्मल जीवन जिउनको लागि सहयोग होस्। हामीले केही थोरै गऱ्यौँ भने उनको लाइफ राम्रो हुन्छ भने पक्कै पनि हामीले गर्नुपर्छ।
तपाईँ कुन अस्पताल लिएर जाने तयारी छ अथवा त्यो तयारी भइसकेको छ कि अथवा बाँकी छ कि खासै?
यस्तो छ, अस्पतालको नाम अहिले चाहिँ नभनौँ होला, हामीले डक्टरहरूसँग सल्लाह गर्दैछौँ। उनलाई त्यो क्रममा फिक्स भइसकेपछि चाहिँ हामी अस्पतालको नाम पनि भन्नेछौँ।
पक्कै पनि यहाँको एकदमै सहयोगको लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ र विशेष गरी आमालाई थोरै सोध्न चाहन्छु, कतिजना हजुरको खास बच्चा चाहिँ?
मेरो 3 जना छ।
3जना। काखमा भइरहेको चाहिँ कुन कान्छो?
कान्छो माइलो।
उहाँ चाहिँ त्यो उहाँभन्दा माथि पनि हुनुहुन्छ।
हजुर,
अरू बच्चाहरूलाई त यस्तो केही समस्याहरू छ कि छैन?
छैन।
केही पनि छैन।
हजुर
जस्तै गाउँमा चाहिँ अलिकति अनौठो बच्चाहरू देखिसकेपछि छिमेकीले गर्ने व्यवहार होइन अलिकति फरक फरक तरिकाको हुन्छ, हामीले पाएका छौँ त्यो पनि।
हजुर,
यहाँलाई चाहिँ त्यस्तो खालको अलिकति भनौँ न मान्छेले चाहिँ विभिन्न तेरो बच्चा यस्तो उस्तो भनेर त्यस्तो आरोपहरू लागेको खालको त्यस्तो खालको कुराहरू चाहिँ छन् कि छैन?
छन्। अब छिमेकीले त अब ऊ भागेर जाने हेर्नु, अनि बार लगाउँदा पनि नमान्ने, अब गाउँघरको त्यस्तो जाली तार हुँदैन, अनि जाने, अनि गएपछि यस्तो उस्तो भन्ने, अब
के चाहिँ भन्नुहुन्थ्यो खास बढी?
अनि यस्तो ऋण खाएर जन्मेको, अनि यस्तो बच्चा भएको भन्ने, अनि धेरै भन्नुहुन्थ्यो।
धेरैले धेरै धेरै कुरा गर्नुभयो, तर कोहीले चाहिँ अलि फरक देखेपछि यो भगवान्को अवतार हो भनेर पूजा गर्नेहरूको पनि हाम्रो समाजमा भिड हुन्छ।
हजुर।
खास त्यो चाहिँ के छ? त्यस्तो खालको मान्छेहरू चाहिँ आउनुभयो कि आउनु भएन?
नै आउनु भएन।
यस्तो उपचार गर्नको लागि तपाईँहरूले पहिलो कुरो त पहल गर्नु नै भएको छैन होइन? यो एक्ज्याक्ट के भएको भन्ने कुराहरू पनि थाहा छैन। यो पहिलो चरणमा जहाँसम्म लाग्छ काठमाडौँ आइपुग्नु भएको छ। अब चाहिँ के कति खर्च लाग्छ भन्ने विषयमा चाहिँ यो हस्पिटलले डिसिजन नदिएसम्म तपाईँले भन्न सक्ने अवस्था छैन अथवा केही बुझ्नु भएको छ?
हजुर, बुझे छैन।
बुझ्नु भएको छैन।
हजुर। नगर।
पक्कै पनि प्रेम सरलाई म थोरै सोध्न चाहन्छु। रिपोर्टिङकै क्रममा दाङसम्म पुग्नुभयो, एउटा सामाजिक काम गर्नुभएको छ जुन चाहिँ भगवती ओलीलाई बचाउनका लागि तपाईँले एकदमै ठुलो, तपाईँ र विष्णु बुढाथोकी जो मेरो मित्र पनि हुनुहुन्छ, एकदमै ठुलो भूमिका रहेको छ होइन?
के हो के हो?
अब चाहिँ त्यहाँ जाँदाखेरि म सबैभन्दा पहिलो दिन सम्झिन चाहन्छु तपाईँहरूको, उहाँलाई देखिसकेपछि त्यहाँको पक्कै पनि त्यहाँ त्यो गाउँ भिजिट गर्दाखेरि धेरै कुराहरू त्यहाँ तपाईँले देख्नुभयो होला।
ऊ अहिले लैजाउनु।
कस्तो थियो खास त्यहाँको व्यवहार अथवा त्यहाँको गाउँलेहरूले उहाँहरूलाई गर्ने व्यवहार, त्यो सबै कुराहरू?
पक्कै पनि यस्तो हुन्छ। अब एउटा बच्चा यसरी उयो गर्दाखेरि मान्छेहरू मिडियामा पनि आएको थियो होइन, मान्छे डराएर भाग्ने होइन, छुँदा बेहोस भएको भनेर होइन। त्यसपछि हामी सुरुमा जाँदा चाहिँ गयौँ, त्यसपछि यो मिडियामा पनि आइसकेको हुनाले खासै हामीलाई त्यस्तो फिल त भएन, डराउने यताउता फिल भएन, किनभने ऊ पनि एउटा मानव हो होइन, मान्छे हो ऊ पनि। त्यसैले पछि मम्मीसँग कुरा गऱ्यौँ अनि नानीलाई काखमा लिएर राख्यौँ होइन। ऊ गर्दाखेरि एकदम के हुन्छ नि, आफ्नै बहिनी जस्तो, आफ्नै बच्चा जस्तो त्यस्तो फिल हुने क्या होइन। त्यसपछि चाहिँ हामीले धेरै रिपोर्टिङ पनि गऱ्यौँ। हामी यो जुन छुँदा नानीले छुँदा बेहोस भएको भनेर जुन चर्चा भएको थियो, उक्त व्यक्तिलाई पनि भेट्यौँ हामीले, त्यो इन्टरभ्यू पनि गरेका थियौँ। अनि उहाँले चाहिँ उहाँसँगको प्रतिक्रिया लिँदा चाहिँ उहाँले खास गरी उहाँले चाहिँ कहिले पनि देख्नु भएको रहेछ क्या, एउटै गाउँको होइन, तर लामो समय यता निजगढतिर बस्नु भएको रहेछ। अनि एक दिन चाहिँ त्यही बाटो हुँदै गरेर जाँदा चाहिँ नानी 50 मिटर टाढाबाट नानीलाई देख्नुभएछ। नानीलाई देखिसकेपछि अब 81 नानीलाई देखेपछि डराउनु भएछ। उहाँ डराइसकेपछि अनि नानी झ्याम्म पर्न गयो भन्ने कुरा उहाँले गर्नुभएको छ होइन। अनि नानी नजिक गइसकेपछि उहाँ आफै डराएर लडेर अनि एकछिन हुन्छ नि लडेर अलिकति कहाँ छु म कता छु भन्ने त्यो बेहोसी टाइपको हुनुभएछ। त्यसपछि उहाँले चाहिँ पछि इन्टरभ्यूमा चाहिँ के भन्नुभएको छ भन्दा, खासमा मेरो उद्देश्य चाहिँ त्यसरी डराउने त होइन होइन, तर पनि अब 81 देख्दाखेरि त्यस्तो भयो, त्यो नानीलाई एकदम सहयोग गरिदिनु होला भनेर पोजिटिभली दिनुभएको छ। र हामीले अर्को कुरा, हामीले त्यहाँको एकजना चर्चित माता हुनुहुन्छ दाङ तुलसीपुरको, सुन्दरी माता भनेर जो एकपटक भाइरल पनि हुनुभएको थियो, उहाँसँग पनि लग्यौँ र उहाँले चाहिँ उसमा चाहिँ एउटा महिषासुर भन्नुहुन्थ्यो दिदी, महिषासुर नामक एउटा राक्षसको बास भएको, त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ यस्तो चकचक गर्ने होइन, अनि भैँसीमाथि चढ्ने, सर्प खाने जस्तो गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको थियो।
हजुर।
अर्को कुरा चाहिँ उहाँसँग चाहिँ दैविक शक्ति छ, अर्थात् एउटा देवीको शक्तिले गर्दा चाहिँ उहाँ बाँचिरहनु भएको छ भन्ने कुरा गर्नुभएको थियो क्या। र त्यसको एउटा प्रमाण, किनभने हामी एउटा हिन्दू धर्मावलम्बी भएको हुनाले र हामी हिन्दू धर्ममा विश्वास गर्ने भएको हुनाले पनि अलिकति विश्वास गर्न हामीलाई पनि बाध्यता हुनसक्छ होइन, हुन्छ पनि, हामी विश्वास पनि गर्नुपर्छ। र जस्तो आएदेखि लगभग 2 दिनपछि हिजो खाना खायो दिदी, 2 दिनपछि हिजो खाना खायो भनेपछि
नगर्नु। हजुर। थोरै खाँदैछ।
विषालु च्याउ खाएको, त्यसपछि सर्प पनि खाएको भन्ने कुराहरू पनि छन्, आमाले भन्नुहुन्छ होला त्यो कुरा।
खास त्यो चाहिँ अलिकति प्रश्न पारिदिनुहोस् न। हामीले त्यो भिडियोमा हेर्दै गर्दा कता प्लास्टिकको सर्प टोकिरहेको, भैँसीको ढाडमाथि चाहिँ नि भैँसीलाई टोकिरहेको त्यो भिडियोमा देख्यौँ। यथार्थ चाहिँ खास के हो? यो हिँडिरहेकै जिउँदो सर्प, ठुल्ठुला सर्पहरूलाई नि उहाँले समाउनुहुन्छ अथवा यो खास के हो, त्यो थोरै भनिदिनु न।
हजुर, उसले सर्प बिच्छी जे देख्यो नि उसलाई मार्ने, समाउने अनि खाने गर्छ देखेपछि। अनि भैँसीहरू अनि यिनी यो घोडाका खुट्टा समाउने, भैँसीमाथि चढ्ने। अब हामीलाई त घोडाले वरपर जान्दैन नि, उसलाई केही पनि गर्दैनन् त्यसैले नै। अरूको गाउँकोमा पनि जाने, अनि गाउँतिर पनि कोही कोहीले भन्छन् कि यो तिम्रो छोरीको त शक्ति छ नि, हाम्रो घरको बच्चाहरूलाई जान्दिन्न, उसलाई केही गर्दैन नि भनेर भन्नुहुन्छ। अनि कसैले केही गर्दैन उसलाई। ऊ त बसमुनि पनि छिरेर बाँचेको,
कहाँ मुनि
बसमा
बसको मुनि कि ऊ त।
बसको?
हजुर, उताबाट बस आइराखे, यो अनि मच्चेर दुगुर्दै गएको स्वाट्टै त्यो बस योभन्दा माथिहरू गएको कि स्वाट्टै।
बस
खिच्न त खिचेन, त्यो बसको टायरले छुन त छुन भित्रबाट
अनि टायरले छोएन। अनि हजुर, अनि त्यो खलासीले दौडेर आएर अनि बच्चा यसरी छोड्ने नि भनेर अब मऱ्यो बच्चा त भन्नुभयो। अनि पछाडि निस्केर बसेको थियो, केही पनि भएको थिएन।
त्यो
हजुर, छुँदै छोएन उसलाई।
त्यस्तो भएको थियो। एउटा कुरा म थप्न चाहन्छु, जस्तो त्यो प्लास्टिकको जुन सर्प छ होइन, त्यो चाहिँ विष्णुजी र मैले सर्प खानुहुन्छ भन्ने जुन मिडियामा आयो नि, त्यसमा चाहिँ हामीले रियाक्सन मात्रै बुझ्नको लागि होइन, अब जिउँदो सर्प त कहाँबाट पाउनु, प्लस चाहिँ अब त्यो हाम्रो इथिक्सले पनि दिँदैन होइन, एउटा सञ्चारकर्मी एउटा पत्रकार भइसकेपछि त्यो गर्नु पनि हाम्रो नैतिकताले दिँदैन। त्यस कारण हामीले चाहिँ एउटा डुप्लिकेट सर्प, प्लास्टिकको सर्प लिएर अनि त्यहाँ छोडिदियौँ। छोडिदिइसकेपछि नानीले चाहिँ त्यो झ्याम्मा सर्प फाल्न बित्तिकै समातेर त्यो टाउको हुन्छ नि, टाउको चाहिँ समातेर क्या, टाउको कर्याप्प पारेको क्या, झ्याम्मा टोकेको क्या, त्यो भिडियो पनि छ अझै होइन। त्यसबाट पनि प्रष्ट हुन्छ नानीले चाहिँ त्यो गर्यो होला सायद होइन।
पक्कै पनि त्यो विषालु जस्तै यसरी सर्पहरू बिच्छीहरू खाने क्रममा विषालु सर्पहरूले त्यो टोक्ने ओर्ने त्यस्तो चाहिँ के छ, त्यो गर्दैनन् तिनीहरूले
हजुर, कसैले टोकेको छैन अहिलेसम्म।
अहिलेसम्म केही भएको छैन।
यसपालि केही लागेको त्यस्तो
एकचोटि च्याउ चाहिँ उसले धेरै खाएको, ए बारीमा जागेको च्याउ, अनि त्यहाँ गएर मस्तै खाएछ। अनि खाँदाखेरि बिहोस भएको थियो एक दिनभरि। अनि साँझ उसको बाजेहरू सबैलाई फोन गरेर बोलाएको, नानीलाई त यस्तो भएछ अनि भनेर। अनि यति कुरा गर्दै थियौँ साँझ, अनि उसको सास चलेको थिएन कि। अनि बिहान ऊ जुरुक्क उठेर बाहिर गएर यसो हेरेर अनि हिँड्न डुल्न खान लागिसक्यो, केही पनि भएन।
केही पनि भएन त्यस्तो।
हजुर,
अहिलेसम्म तपाईँले कुनै उपचारको लागि कतै डक्टर कहाँ देखाउनु भएको छ कि छैन?
डक्टर कहाँ एकैचोटि लगेको 2 वर्ष हुँदाखेरि, अनि लगेको छैन।
लग्नु भएको छैन।
हजुर,
अरू बच्चाहरूलाई चाहिँ यस्तो किसिमका केही समस्याहरू छैनन् त्यसो?
केही छैन नि त्यस्तो, राम्रै छन्।
मैले प्रेमजीलाई सोध्न गएँ होइन, जस्तो तपाईँले जो प्लास्टिकको सर्प दिएर जो बच्चाले चपाइरहेको छ नि, त्यसमा नराम्रो कमेन्ट्सहरू पनि आइरहेको छ कि त्यसलाई दर्शकलाई के भनेर प्रश्न गर्न चाहनुहुन्छ?
हो, अब त्यसमा यस्तो हो, अब धेरैजनाले चाहिँ प्लास्टिकको सर्प दिनुभएको छ, हामी पत्याउँदैनौँ, हामीलाई ओरिजिनल सर्प नै चाहिन्छ भनेर भन्नुभएको छ होइन धेरैजनाले। प्लस चाहिँ यो रबरको प्लास्टिक के अरे प्लास्टिकको सर्प राखेर चाहिँ झुक्क्याउने भन्ने कुरा गर्नुभएको छ। अब त्यसमा त नो कमेन्ट, के भन्नु होइन।
पक्कै पनि त्यो रियाक्सन चेन्ज देख्न हेर्नको लागि मात्र भनेर भनिसक्नु भएको छ।
रियाक्सनको लागि चाहिँ तपाईँहरूले
हजुर,
र आमालाई अलिकति सोध्न चाहन्छु म, त्यो दाङमै चर्चित माता कहाँ लिएर गइसकेपछि त्यो राक्षसको अवतार छ भन्दै गर्दा आफ्नो बच्चालाई त्यसरी त्यो माताले भन्दै गर्दा तपाईँको मनमा चाहिँ कस्तो लाग्यो? त्यो हुन्छ नि, त्यो माताले अब एउटा आफ्नो सन्तानलाई त्यस्ता किसिमका कुराहरू भन्दाखेरि चाहिँ कस्तो लाग्यो?
मलाई त साँच्चीकै हो कि पनि लाग्यो, उसको राक्षसको बास भएर यस्तो भएको, अनि शक्ति नभएर त कसरी बाँचेको छ, त्यो बसमा नि छिर्छ, अनि साँच्चीकै हो कि पनि जस्तो लाग्यो मलाई त।
बोल्न चाहिँ उहाँ बोल्नुहुन्न, अहिलेसम्म बोल्नु नै भएको छैन।
हजुर, बोल्दैन नै।
अनि भोक लाग्यो भने के खाना खानुहुन्छ कि त्यस्तै खानाहरू माग्दाखेरि तपाईँलाई भनौँ टोइलेट सोइलेट जानुपर्ने कुनै अप्ठ्यारो समस्याहरू कसरी सुहाउनुहुन्छ?
समस्याहरू आफै बसाल्नु पऱ्यो, यो टाइममा गर्छ भने टाइम लगाउने, अनि आफूले खाने टाइममा दिने। अनि उसलाई भोक लाग्यो भने यहाँ हात टोक्छ कि, यस्तै यहाँ यता यता टोक्ने, अनि त्यस्तो गर्छ। अनि आफैले अब यतिखेर यसलाई यो खान मन लाग्यो भनेर दिनु पऱ्यो।
पक्कै पनि अब यो उपचारको लागि काठमाडौँसम्म आइपुग्नु भएको छ, लगभग कति लामो समय बस्नुहुन्छ कि अथवा यो उपचारपछि मात्रै जानुहुन्छ, खास के हो?
हजुर, उपचारपछि सम्भव भएसम्म उपचारपछि जाने भन्ने कुरो छ।
सरतिर आउन चाहन्छु म खास। अहिले चाहिँ जुन तपाईँले अस्पताल लगेर बिरामीलाई उपचार गराउन चाहनुहुन्छ अथवा आर्थिक यहीँबाट सहयोग गर्न चाहनुहुन्छ, खास के हो?
मैले अहिले केही रकम चाहिँ चेक मार्फत दिन्छु, 25,000 रुपियाँ मैले दिन्छु अहिले चाहिँ। र त्यसपछि अझै पनि मैले डक्टरहरूसँग सल्लाह गरेर हस्पिटलहरूसँग एकपटक बुझेर के कति गर्न सक्छु अझै मैले त्यसमार्फत त्यसपछि पनि मैले गर्नेछु।
पक्कै पनि सहयोगको लागि धेरै धेरै धन्यवाद र विशेष गरी विष्णु बुढाथोकी र प्रेम सर, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने यहाँको पहलमा बच्चाको उपचार गर्नको लागि काठमाडौँ आइसकेको छ। नेपाली सम्पूर्ण दर्शकहरूले बच्चाको भिडियो हेरिसकेपछि मलाई जहाँसम्म लाग्छ सहयोग नगर्ने कुरै हुँदैन। धेरै त्यस्ता पीडाका भिडियोहरूमा उहाँहरूले सहयोग गर्नुभएको छ र एकचोटि फेरि पनि बच्चाको उज्जवल भविष्यको लागि सम्पूर्ण दर्शकहरूमाझ हामी हात फैलाएर यहाँहरूको सहयोगको अपिल गर्न चाहन्छौँ, सहयोग माग्न चाहन्छौँ बच्चाको उपचार गर्नका लागि। पक्कै पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला र विशेष गरी अन्त्य अन्त्यतिर आइपुगेका छौँ। मम्मी के चाहिँ भन्न चाहनुहुन्छ? तपाईँलाई अहिले देश विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूले हेरिरहनु भएको छ, तपाईँको बच्चाको अवस्था पनि उहाँहरूले थाहा पाइसक्नु भएको छ।
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, के को अपिल गर्न चाहनुहुन्छ?
मेरो ब्यागमा चेक छ, मेरो ब्यागमा चेक छ, लिएर आउँदा।
दर्शकहरूलाई मैले के अपिल गर्न चाहन्छु भने अब मिडियाहरू धेरै जानुभयो, म घरमा नहुँदा काममा जाँदाखेरि पनि गएर इन्टरभ्यू ल्याउनु भएको छ गाउँको मान्छेसँग, अनि यो नानीको फोटो खिचेर ल्याउनु भएको छ कि, अनि लिएर आउनु भएको छ। अनि उहाँहरू लगेर जाने अनि अर्कोचोटि अब नफर्किने त्यस्तो गर्नुभएको छ नि। अब यहाँ विष्णु भाइले अनि यहाँ दुईवटा यहाँ प्रेम भएर दुईवटाले गएर अनि उसलाई एकचोटि दिनमा हेर्न जाने, उसको केयर गर्ने, कस्तो छ बानी बेहोरा बुझ्दै गर्दा अनि यहीँसम्म लिएर आउनु भएको छ। अब उसको उपचार सम्भव भएसम्म सबैले सहयोग गरिदिनु होला र देश विदेशबाट पनि सबैले फोन गर्नुभएको छ, उसलाई उपचार गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर। अब सहयोग गरिदिनु होला भन्छु मैले।
जस्तो मम्मीले चाहिँ जस्तो कि एउटा कुरा भन्नुभयो, अरू मिडियाहरूले पनि त्यो कभर गरे जस्तो कि लगेर
प्रेम सर,
हजुर
चाहिँ होइन, प्रेम सरहरूले पनि त्यो जब भिडियो आइसकेपछि बल्ल जानुभएको हो।
हजुर
त्योभन्दा अगाडि चाहिँ जस्तो कि त्यत्रो मिडियाबाट उहाँ भाइरलै भइसक्नु भएको थियो लगभग होइन, भाइरल भइसकेको अवस्थामा चाहिँ अरू मिडियाहरूले त्यसरी सहयोग गर्छु, कतै लान्छु, उपचार गर्छु त्यस्तो केही भनेन?
हजुर हजुर, केही भन्नु भएन। यता आएपछि चाहिँ जानुभएको छ, एक दुईजनाले फोन गर्नुभएको थियो, अनि हामी सहयोग लिएर आउनु लागेको छौँ भनेर। अनि म घर छैन, काठमाडौँ गएको छु नानीलाई लगेर भनेको थिएँ मैले।
त्यो इन्टरभ्यू दिने क्रममा तपाईँ पनि हुनुहुन्न थियो जस्तो कुरा गर्नुभयो होइन?
हजुर, म थिएन, दुईचोटिसम्म छैन घर, काममा गएको थिएँ। अनि अरू गाउँको मान्छेहरू बोल्नु भएको छ, अनि बाबु पनि थिएन कि यो नानु छ, अनि सबै गाउँको छ, अनि
हजुर,
भाइ
छोरो पनि स्कुल गएको थियो।
पक्कै पनि प्रेम सर तपाईँलाई, विष्णु सरलाई एकदम धन्यवाद छ सर होइन। इन्टरभ्यू त सबैले लिन्छन् होइन, इन्टरभ्यू सबैले लिए, नानीलाई भाइरल बनाए होइन, आफ्नो च्यानलको राम्रो पनि भयो होला, मिडियामा आउनु पनि भयो होला, तर यसरी काठमाडौँसम्म जुन एउटा रिस्क लिएर आउनुभएको छ, जुन एउटा आशा दिलाएर आउनुभएको छ, जुन एउटा प्रयास गर्छु भनेर एउटा यहाँसम्म ल्याइदिनु भएको छ, त्यसको लागि हामीले जति तपाईँहरूलाई जति प्रशंसा गरे पनि, जति तपाईँहरूलाई जति धन्यवाद दिए पनि सकिँदैन। यो एउटा मिडिया जगतको पनि एउटा राम्रो कुरा हो, मिडियाले गर्नुपर्ने काम हो। त्यसको लागि यहाँ र विष्णु सरलाई धेरै धेरै धन्यवाद छ। लास्टमा के भन्न चाहनुहुन्छ प्रेम सर तपाईँले?
अन्तमा त्यही हो, जस्तो हामी त एउटा होइन एउटा भूमिका मात्रै खेलिदिएको हामीले होइन, हामीले एउटा यो पुल जोड्ने काम मात्रै गरिदिएको हो होइन। अब धेरै मिडियाहरूले अहिले हामीले उहाँलाई एउटा ल्याइसकेपछि, काठमाडौँ ल्याइसकेपछि हामी पनि एउटा त्यो प्रक्रियामा थियौँ भन्नुभएको छ होइन। ठिक छ, आउनुहोस्, मिलेर नानीलाई सहयोग गरौँ, त्यसमा हाम्रो कुनै आपत्ति छैन होइन। देश विदेशबाट सहयोग गर्छु भन्नुभएको छ धेरैजनाले, त्यसको लागि पनि धन्यवाद सबैजनालाई होइन। मिडिया सबैसँग सहकार्य गरेर अगाडि बढौँ।
त्यसको लागि जस्तो कि सहयोग गर्नेले डाइरेक्ट जसो कसैले एकाउन्ट खोलेको हुन्छ, कसैले के खोलेको हेल्प नम्बरहरू राखेको हुन्छ, त्यसको लागि के गर्नुभएको छ तपाईँले?
त्यसको लागि हाम्रो थ्रुबाट छैन होइन। यदि हाम्रो थ्रु हाम्रो च्यानलबाट आयो भने हामी त्यो रकम उहाँलाई नै गर्छौँ, तर हाम्रो च्यानलमा चाहिँ हामीले चाहिँ उहाँकै नम्बर राखिदिएका छौँ होइन। डाइरेक्ट उहाँलाई नै कल आउँछ, हजुर उहाँलाई नै कल आउँछ, डाइरेक्ट उहाँलाई नै कल आउँछ।
पर्सनल ब्याङ्क एकाउन्टहरू, ब्याङ्क एकाउन्ट पनि राखिदिनु भएको छ?
हामी चाहिँ एउटा भूमिका मात्रै खेलिदिउँ त्यसको।
पक्कै पनि सरले चेक काट्न तयार पनि हुनुहुन्छ, मिडियाकै अगाडि त्यो गर्न यहाँलाई आपत्ति छैन भने प्लिज। यहाँलाई धेरै धेरै धन्यवाद सहयोग जुन गरिरहनु भएको छ। यसै गरी सहयोगी हातहरू सबै नेपालीहरूले फैलाउनु हुनेछ, हामी सबै आशा गर्छौँ र बच्चाको उपचार गर्नका लागि धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र जो जतिले भिडियो हेर्नु भएको छ सक्ने रकम सहयोग गरिदिनु होला।
हजुरको नाम?
यो भिडियोको तल हामीले चाहिँ आमाको नम्बर राखिदिएका हुनेछौँ, यहाँले डाइरेक्ट फोन गरेर पनि सहयोग गर्न सक्नुहुनेछ।
मेरो नाम मनकुमारी ओली छ।
पक्कै पनि
आज कति हो? 25, 31।
पक्कै पनि धेरै धेरै धन्यवाद छ सरलाई। खुला हृदयले आफूले सक्ने रकम आफ्नो यो हाम्रो काठ भन्ने कम्पनी जुन खोल्नु भएको छ, यो कम्पनीमा पनि यसै गरी ग्रो अप होस्, यहाँको उत्तरोत्तर शुभकामना पनि भन्न चाहन्छौँ।
केमा राख्नु?
प्रगति गर्दै रहनुहोला र सहयोगी मन तपाईँको यो मनलाई हामी सबैजनाले सल्युट गर्न चाहन्छौँ। र विशेष गरी प्रेम सर यहाँ पनि धेरै धेरै धन्यवाद, दाङदेखि काठमाडौँसम्म रिस्क लिएर उपचारको लागि आइदिनु भएको छ।
Thank you sir, thank you.
आमालाई पनि नआत्तिनको लागि अनुरोध गर्न चाहन्छौँ। सबै नेपालीहरू मिलेर पक्कै पनि तपाईँको बच्चालाई स्वास्थ्यको लागि चाहिँ पहल गर्नेछौँ र उपचार ठिक भएर दाङसम्म बोल्दै हिँडेको हामीले देख्न पाउनेछौँ, आशा गरौँ।
समय दिनुभयो। अन्त्यतिर केही भन्न चाहनुहुन्छ?
सर केही छ?
म एउटा कुरा राख्न चाहेँ। अब जति भने पनि अब नानु एउटा नर्मल लेभलमा आउँछ कि आउँदैन थाहा छैन, तर हामीले एउटा प्रथम चरणमा उपचार गर्ने जुन जमर्को गऱ्यौँ यो केही पनि होइन होला सायद। उनको जुन दुःख छ, उनको परिवारको जुन दुःख छ, त्यसको अगाडि हाम्रो यो सहयोग केही पनि होइन होला। तर एक चरणमा हामीले जुन सुरुवात गरेका छौँ, पक्कै पनि देश विदेशमा रहने सम्पूर्ण नेपालीले उनलाई अझै पनि अझै धेरै सहयोग गरेर उनको जीवनलाई एउटा नर्मल, हामी जस्तै एउटा नर्मल जीवन जिउनको लागि सहयोग गर्नुहुनेछ भन्ने हामी सबैजनाले आशा राखेका छौँ। कृपया सक्दो सहयोग गरिदिनु होला र उनलाई र उनको परिवारलाई नर्मल जीवन जिउनको लागि सहयोग गरिदिनु होला। धन्यवाद, धन्यवाद सबैजनालाई।
Thank you very much.
धन्यवाद।
फोटो खिचाउँ एउटा, चेक दिइरहेको फोटो सर, एउटा चेक दिइरहेको फोटो खिचाउँ त। प्रेम सर त्यहाँ हटिदिनु।
के बन्द गर्ने? हेलो हजुर सर, नमस्ते सर। यता पनि सर।